नेपालको कन्टेक्स्टमा नेपाल प्रहरी, सशस्त्र प्रहरी थुप्रै निकायहरू छन्। यस्ता खालका सिचुएसनहरूमा एक संस्था र अर्को संस्था बिचमा समन्वयको थुप्रै कुराहरूको त्यहाँ अभाव छ भन्ने कुरा एकातर्फ त्यही प्रतिवेदनले त्यो सिचुएसनलाई पनि इङ्गित गरिरहेको छ। त्यतातर्फ चाहिँ नि हाम्रो छलफलहरू कम भएको देखिन्छ। वास्तवमा त्यहाँ चाहिँ नि त्यही छानबिनकै क्रममा पनि एक थरीको सङ्गठनले सहयोग गरेन भन्ने कुराहरू छन्। राष्ट्रको सम्पत्तिहरू सुरक्षा गर्नको लागि हिजो कानुन बमोजिम अख्तियार पाएर सुरक्षामै खटिरहेको निकायहरू हामीलाई चाहिँ सुरक्षा परिषदको चाहिँ नि आदेश आएन, निर्णय आएन, त्यसैले हामीले केही पनि गर्न सकेनौँ भनेर जिम्मेवारी पन्छिन खोजेको जस्तो जवाब दिइरहेको कन्डिसनहरूमा यी सबै कुराहरूको समग्र व्याख्या गर्नुपर्छ र समग्र व्याख्या गरेर जाँदा मात्रै वास्तवमा हामीले भोलिको स्थायी शान्ति र स्थायी न्याय यो समाजले प्राप्त गर्न सक्नेछौँ। र व्यक्तिलाई पूर्वाग्रह साध्ने उद्देश्यले मात्रै क्रियाकलापहरू, गतिविधिहरू अगाडि बढ्न गयो भने यसको फेरि यो क्रमिकताहरू भविष्यमा पनि निरन्तर रहने सक्ने त्रास चाहिँ छ।